सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3को मगरजोङ बीच गाउँ ग्राम सुधारक समाजले आफू बाँच्न अरूलाई पनि बचाऊ भन्ने भनाइलाई आत्मसात गर्दै आज गाउँ परिसरमा कोरोना भाइरसको सङ्क्रमणदेखि बाँच्न व्यापक सफाई अभियान चलाइएको छ। विशेष गाउँका सम्पूर्ण युवाहरूको सक्रियतामा सुरु गरिएको उक्त अभियानमा गाउँका सदस्य, बालबालिका तथा वृद्ध वृद्धा नागरिकहरूलाई समेत साबुन एवं मास्क वितरण गरिएको देखियो। यसको साथै प्रत्येक गाउँ घरमा पुगेर तिनीहरूले यस भाइरसदेखि कसरी बाँच्न सकिन्छ त्यसबारे जानकारी पनि गराएका छन्।
अन्तर्गत मगरजुङ चियाबारी अन्तर्गत बिचगाउँको सम्पूर्ण युवा भाइहरूको तत्त्वावधानमा अब आज हामी जुन हाम्रो बिचगाउँको वरिपरि सम्पूर्ण बिचगाउँभरि नै आज हामी सफाइ गर्ने हामीले सानो एउटा सङ्कल्प गरेका छौँ। र यसर्थ आज हामीले जुन यो विश्वभरि नै कोरोना भाइरसको जुन महामारी फैलिरहेको छ र यसबाट मुक्त हुनको निम्ति र कोरोना भाइरसदेखि हामी बाँच्नको निम्ति हाम्रो यो बिचगाउँको युवा भाइको सम्पूर्ण भाइको एउटा यो सानो कोसिस हो र हामीलाई लाग्छ र यस हाम्रो यो सानो पहलले हामी कोरोना भाइरसको रोगदेखि त्यस भाइरसदेखि सङ्क्रमित हुनको निम्ति हामी केही हदसम्म हामी बाँच्छौँ होला भनेर हामीले यो एउटा हाम्रो बिचगाउँको सम्पूर्ण युवा भाइको पहलमा आज हामीले गाउँ सफाइ गर्ने अभियान हामीले पहल सुरु गरेका छौँ। र अनि म फेरि हाम्रा सम्पूर्ण बिचगाउँवासीहरूलाई पनि यो निवेदन गर्न चाहन्छु कि र सम्पूर्णले आफ्नो आफ्नो गाउँ घर वरिपरि अनि आफू बसेको छरछिमेकीको वरिपरि पनि सरसफाइ अनि सफाइ राखिदिने हामी यहाँबाट पनि अनुरोध।
गाउँको भाइ युवाहरूको पहल अनुसार हामीले आज यो जति सक्दो हामीले अब यो सरसामानहरू पनि जुटाएका छौँ। यसमा हामीले यो घरैमा बनिएको सेनिटाइजर भनौँ है, र फिनाइल र साबुनहरू अनि जस्तै यो मास्कहरू पनि हामीले वितरण गर्नेछौँ। र हामी आफू सुरक्षित हुनु भन्नुको मतलबै घर सुरक्षित हुनु हो। अनि घर कोरोना भाइरसबाट सुरक्षित हुनु भन्नुको मतलबै हाम्रो गाउँ सुरक्षित हुनु हो। गाउँ सुरक्षित हुनु भन्नुको मतलबै आज हाम्रो जिल्ला सुरक्षित हुनु, जिल्ला सुरक्षित हुनु, राज्य सुरक्षित हुनु, राज्य सुरक्षित हुनुको अर्थ नै हाम्रो देश सुरक्षित हुनु हो। देश सुरक्षित हुनुको अर्थ नै हाम्रो आज विश्व।